जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
आनन्दम ब्रह्मणो विद्वान न विभेति कुतश्चन। त्यो आनन्दको डल्लो भगवान दिव्य छ, परम पुरुष छ। ए तलतिर तलतिर लोकका इन्द्रायुध मगमग बास्ना आउँछन्, दिव्य हुन्छन्, संकल्प मात्रले सारा बनाउँछन्। उनका पनि बाउका पनि बाउका पनि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विदित्वा मृत्युमेति नान्य पन्था विद्यते यनाय। ऊ भन्दा अर्को संसारमा छँदै छैन। अनि त्यो भगवान कस्तो होला कल्पना गर्नु। त्यो भगवानले भन्नुभयो यहाँ त सुँगुर भएर बस्न पाइन्छ, अरू हुनुहुँदैन। बिचरा त्यो मगमग बास्ना आउने शरीर सब त्यागे। अब त्यस पछाडि के गर्नुपर्छ हजुर जस्तो हुन भनेको, यो पानी घुमेको छ नि बराक्षेत्रमा फन फनी गोलो भएर त्यहाँ घुमेको छ छैन, बराक्षेत्रमा छ नि पानीको कोसी कोका घुम्छ नि हाड, त्यहाँ पौडी खेल्नुपर्छ। त्यहाँ बरा भगवानको चढ छ तल भुमरी परेको तल त्यो समुद्रमा। बरा भगवानको शिर भवानी थानमा, वक्षस्थल अलिक तल, अनि कटी प्रदेश त्यो मूर्ति भएको ठाउँ जहाँ मूर्ति त्यो कटी प्रदेश हो, त्यहाँबाट तल समुद्रमा पानीमा पाल्छ विराट स्वरूप बराह। अनि त्यस पछाडि त्यहाँ पस्नुपर्छ भन्नुभयो। सारा देवताहरू पसे। शिवजी पहिला पस्नुभयो। शिवजी परम वैष्णव हुनुहुन्छ। सबैभन्दा छिटो खुसी पार्न जहाँ जहाँ श्रीकृष्ण विष्णुको अवतार हुन्छ त्यहाँ त्यहाँ शिवजी पहिला पुग्नुहुन्छ, हो कि होइन? रामावतार भयो, रुद्रावतार हनुमानजी खडा हुनुभयो श्री रामको सेवा गर्नु, हो कि होइन? राम भक्त हनुमानजी महाराजको, राम भक्त हनुमानजी महाराजको, रुद्रावतार हनुमानजी महाराजको, पवन सुत हनुमानजी महाराजको। श्री रामदूतं शरणं प्रपद्ये। ओ साक्षात कैलाशाधिपति देवाधिदेव महादेव रुद्रावतार प्रभु उहाँ गएर हनुमान बन्नुभयो, रामको सेवा गरेर आनन्द श्री राम जय राम। क्या महत्व। अब यता कृष्णावतार भयो, शिवजी त्यसै बस्न सक्नु भएन, उहाँ भक्त बन्नुभयो। यहाँ के गर्नुभयो? उहाँ भक्त भएर सेवा गरेको छ नि, अब के? अब परम प्रेम प्राप्त गर्नु छ। प्रेम यहाँ त दास हुनुभयो, उहाँ माधुर्याति माधुर्य प्रेम प्राप्त गर्नु छ। भगवान श्रीकृष्णका अरूभन्दा चारवटा विशेषता हुन्छ। लीला प्रेमणा प्रियाधिक्यम माधुर्यम वेणुरूपयो। यी चारवटा कुरा विशेष हुन्छ ठाकुरजीमा अरू देवताहरू। उसमा लीला माधुरी, वेणु माधुरी, प्रेम माधुरी यी गुण हुन्छन्। लीला माधुरी, यी चार प्रकारका विशेषता हुन्छन्, सब मधुरै। त भगवान रुद्रले उहाँ रुद्रावतार हनुमान भएर सेवा गर्नु, यहाँ आएर के त्यो सेवाको मजा लुट्नुभयो। यहाँ आएर के गर्नुभयो? वंशिस्तु भगवान रुद्र। यहाँ त वंशी बस्नुभयो र वंशी बनेपछि कृष्णले वंशीलाई कहाँ राख्नुभयो? आमा बा कहाँ राख्नुभयो? कोठमा। केवल भगवान श्री कृष्णको अमृतको अमृत पान गर्ने न रुक्मिणीलाई प्राप्त हो, न लक्ष्मीलाई प्राप्त हो, न ब्रह्माजीलाई प्राप्त हो, न कुनै देवतालाई देवीलाई प्राप्त हो, न महालक्ष्मीलाई प्राप्त हो। श्याम सुन्दरको अधरामृत पान गर्ने परम सौभाग्य केवल कसलाई प्राप्त भयो? भगवान शिवलाई। के भएर? वंशी भएर। वंशिस्तु भगवान रुद्र वेद देव। हेर्नु, त्यही कारणले शिव यहाँ पनि आउनुभयो। शिवजी जलमा प्रवेश गर्नुभयो।
ठोक्क निक्लिनु भयो बराह भएर। भगवान श्री कृष्णले बराहले शिवजीलाई पहिला मन्त्र दिनु, इत्युक्त्वा दक्षिणे कर्णे मम कृष्ण दयानिधि उपदेश्य परम मन्त्रम। पद्म महापुराण उत्तर पाताल खण्ड। पहिलो मन्त्र भगवान शङ्करलाई दिनुभयो बराह। अनि भन्नुभयो तपाईँ यहाँ गेटमा बसेर सबैलाई वैष्णव बनाइदिनु। हवस् भन्नु। आजदेखि हजुरको नाम गुरु बराह। के बराह अरे? त्यहाँ त्यो नुहारा सिनेमा चढ्दा कुन बराह आउँछ? आमा हो, दर्शन गरेको छ? हो, गुरु बराह। भगवान शङ्कर हामी सबैका गुरु, वैष्णवानाम यथा शम्भु। भगवान शङ्कर वैष्णवका गुरु हुनुहुन्छ, त्यहाँले त्यहाँ सबैलाई वैष्णव बनाउँदै जाऊ बराह भगवान दर्शन गर्नुला। इन्द्र सुँगुर भएर आए, इन्द्र बराह, कोका बराह, सूर्य बराह, कुर्म बराह, इन्द्र बराह, मरु बराह, सारा देवताहरू जुन जुन देवता त्यही त्यही बराह आए खडा भएर। अनि भगवान बराहको नायक हुनुभयो नेता, अरू सबै प्रजा भए। अनि यो धरान चतरा यता मैना मैनी वारी पारी विष्णु पादुका सारातिर भ्रमण गर्न थाल्नुभयो। एकदम जत्था लिएर पुरा हजारौँ वर्ष लीला गर्नुभयो बराह भगवानले। यस्तो बराह प्रभुको प्रिय स्थली हो। त्यस कारणले बराह भगवानले दिव्य वैकुण्ठलाई त्यागेर यहाँ बस्नुभएको यो दिव्य वैकुण्ठ धाम। वैकुण्ठ माने कुण्ठा रहित। कुण्ठा भनेको के हो? क्रोध, लोभ, दम्भ, घमण्ड, पाखण्ड, अहंकार, यसको नाम हो कुण्ठा। कुण्ठ रहितस्य, यो कुण्ठा रहित धाम हो। यस कारणले यसमा प्रभु नित्य बस्नुहुन्छ। भूवैकुण्ठ धाम हो। बराबर यहाँ बस्नुभयो, फेरि स्वयम्भू मैले सृष्टि गर्नुभयो, सिधै थियो बिहा गरेको, यतै हुँदै छोराछोरी पाउनुभयो। तीनटी छोरी जन्मे, दुईटा छोरा जन्मे राधेर। बिहा गर्न मात्रै समय लाग्छ, छोराछोरी पाइहाल्छ होइन। तीनटी छोरी जन्मे, आकुति, देवहुति, प्रसूति, प्रियव्रत र उत्तानपाद छोरा जन्मे होइन। अब तीनटी छोरी बढे, देवहुतीको विवाह गर्नु पर्यो, कोसँग गर्नु होला विचार थियो। पुरा कर्दम नाम रहेका मुनि तपस्या गर्नुहुन्थ्यो, बडा तपस्वी हुनुहुन्थ्यो। उहाँको तपस्थलीमा ठाकुरजी प्रकट हुनुहुन्थ्यो। महर्षि कर्दम, कर्दमले जाजोल्यमान प्रभुलाई देखेर हात जोडे, भगवान विशेष खबर लिएर आएको छु कर्दम। प्रभु खबर? भगवानले खबर ल्याएको होइन, हजुरले खबर कस्तो ल्याउनु भयो प्रभु? खबरका पनि खबर हजुर नै हो। तमीश्वराम परमं महेश्वरम तम देवतानाम परमं च दैवतम पतिम पतिनाम परमं परस्तात् विदाम देवो भुवनेश मीड्यम। तपाईँ त साराद्वारा यजन गरिनेवाला, पतिका पतिका पति, ईश्वरका ईश्वरका ईश्वर, देवताका देवताका देवता, एको देव सर्वभूतेषु गुणः। तपाईँ सबैभन्दा सर्वश्रेष्ठ हो। यसमा परम ना परमस्ति किञ्चित, अर्को छँदै छैन। फेरि तपाईँ कसको खबर लिएर आउनुभयो श्याम सुन्दर? सोध्नुहुन्छ कर्दमले, कर्दम मेरो खबर क्या, अब मेरै खबर ल्याएको हो, हजुरको खबर? त्यसो भए आज्ञा होस् प्रभु, नरिसाउनु है, बाबाजी रिसाउला नि फेरि, कर्दमले रिसाउन पाइँदैन। पहिला म रिसाउँदिनँ भन्नु पर्यो, मसँग कसम खानु पर्यो, हस् म रिसाउँदिनँ। के गर्नु पर्यो? त्यत्रो कबुल गरी गरी के गर्न आँट्यो भगवान्ले? धामीले 4 किला बाँधेर बाँधिसक्नुभयो। रिसाउन पाइँदैन, यसो गर्न पाइँदैन, नाइ भन्न पाइँदैन भनेको मान्नुपर्छ, रिसाउन पाइँदैन, आपत्ति। कर्दमले हवस् हवस् हजुर जे हुन्छ म त्यही स्वीकार गर्छु भन्नु। अन्तिममा भन्नुभयो तपाईँले विवाह गर्नुपर्छ। ल जङ्गलमा बसेको भजनानन्दी साधु विवाह गर्ने कुरा आयो। कर्दमले भन्नुभयो विवाह त हुँदैन। होइन त्यसो नभन्नुहोस्, मैले भनेको कसरी काट्नुहुन्छ? तपाईँलाई म मुक्ति दिउँला, मुक्ति तपाईँको इच्छा माफिक सब कुरा दिन्छु, तर विवाह गर्नुहोस्। अब मुक्ति नै दिने, सबै कुरो दिने हुन्छ भने हवस् त हवस् गरिदिन्छु। अब बिहा त गर्नुको साथी मेरो हात हेर्नु हेर्नु भगवान् छोरीहरू छोराछोरी कति हुन्छन् भनेको त पहिल्यै यसो हेरेर 9वटी छोरी हुन्छन्। राम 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 राम। तराईतिर एउटी छोरी जन्मियो भने काल हुन्छ, कसरी नलाग्नु। त नौवटी छोरीको बिहा गर्दा घर घरै टुप्पी पिट्छ, त्यो त बडा गाह्रो हो, म त बिहा गर्दिनँ। त्यसो नभन्नु कर्दमजी, नौवटा छोरी पछाडि 10औंवटा छोरो चाहिँ म आफै आउँछु तपाईँको घरमा। ला वाह, अब के खोज्नु? दुनियाँ तपस्या गरेर समाधि लगाएर भगवानको ध्यान गरेर ब्रह्म प्राप्ति गरेर टाउको ठोकेका छन्। अरे ब्रह्म स्वयं तिम्रो छोरो भएर आउँछु भनेपछि लोभ पो लाग्यो, बिहा गरौँ गरौँ लाग्यो। हौ त बिहा गर्नु भन्नु, बिहा भयो भगवान्। अब बिहा त भएको छैन भन्नुभयो भगवान् जानु हिँड्दै अब म केटी पठाउँछु फेरि नाइ नभन्नु नि। सिधै कर्दमका नाराज जानुभयो स्वयम्भू मनुकामा। स्वयम्भू मनुले देवहूतिलाई रथमा राखेर, सिंहासनमा राखेर, पाल्कीमा राखेर जङ्गलमा ल्याउनु भयो। कर्दमलाई उपहारका रूपमा धुमधाम विवाह गरिदिनु भयो र आफू जानु। कर्दम र देवहूति बस्नुभयो, बेहुलीलाई घरमा कुटीमा लानुभयो, भन्नुभयो अब सन्ध्याकाल भएछ म जप गर्न बस्नु पर्यो देवहूति भन्नुभयो। हवस् भन्नुभयो। सन्ध्या जल पानी कुशासन राख्नुभयो र यसो चन्दन टिका लाएर प्रणाम गरेर यसो गरेर जप प्रणाम गरेर यसो गरेको त समाधि लाग्यो। के लाग्यो अरे? के लाग्यो आमा हो? समाधि लाग्यो। समाधि लाग्यो, जानुभयो सनकर भगवान लोक, भगवान लोक जानुभयो, गोलोक पुग्नुभयो। यहाँ छैन कर्दमको चेतना। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, एक महिना भयो, दुई महिना भयो, 6 महिना भयो, एक वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष, 100 वर्षमा समाधि खुल्यो। बिहा गरेर बेहुली उता राखेर यसो नाक थुनेर बसेका बुढा 100 वर्षको समाधि लाग्यो। त्यही छोरी कति वर्ष, 10-15 वर्षकी थिइन् होला। 10-15 वर्षकी कन्या बिहा गरेर ल्याएका समाधि बसेका 100 वर्षको समाधि लाग्दाखेरि ती भर्खरै कुलकुलाउँदै केटी 100 वर्षमा कस्ती भइन् भन्नु त? कस्तै भइन् होला ए आमा हो भन्नु, कस्तै भइन् होला? दाँत फुस्केकी वेदान्ती, दाँतै छैन, दाँतै छैन, दाँत पनि छैन, केस पनि छैन, हामछाला पनि छैन, मरिसकेको यसो गरेर बसेका, यसो गरेर आँखाभित्र पसेका छन्। 100 वर्षमा समाधि यस्तो हेरेको महिला छन्। माते तपाईँ को, यहाँ के उद्देश्यले आउनुभयो माते? मैले प्रणाम गरेँ माते भन्नुभयो, हात जोड्नुभयो। कसलाई? कसलाई? श्रीमतीलाई। हालतलाई दुर्गत। अब देवहूतिका आँखाबाट बलिन्दो धारा आँसु बगे। म पत्नी आज मेरा पतिले माते भएर हात जोड्नुभयो, पतिदेव मलाई शर्मिन्दा नबनाई बक्स्योस्, म हजुरकी गृहिणी हो, अर्धाङ्गिनी हुँ, वामाङ्गिनी हुँ। मैले कहाँ बिहा गरेको छ? मैले बिहे गरेको छैन। हजुरले लामो समाधिको यात्रामा मलाई भुल्नु होला, तपाईँ यहीँ तपस्या गर्नुहुन्थ्यो, भगवान श्याम सुन्दर आउनुभयो, विवाह गर भन्नुभयो, मैले गर्दिनँ भने हजुरले भन्नुभयो, भगवानले गर भन्नुभयो। अनि के अरे स्वयम्भू मनुकी छोरी देवहूतिसँग विवाह गर्नु भन्नुभयो। त्यहाँबाट मलाई माता पिता लिएर आए, हजुरले कन्यादान स्वीकार गर्नुभयो र मलाई यहाँ ल्याएर राखेर हजुर समाधिमा बस्नुभयो। आज 100 वर्ष भयो, दुःख सुख मान अपमान जङ्गलको दुःखद जीवन यात्रा मैले पतिव्रता नारीले तपाईँको सेवा गरेर बाँचेर आजसम्म यही क्षणको आश्रयको आधार दिएर बसेकी छु। पतिदेव हजुर मेरा पति होइबक्छ, म हजुरकी वामाङ्गी अर्धाङ्गी। यतिखेर कर्दमका पनि आँखा भएर आँसु भए, धन्य हो, धन्य हो देवहूति। अरू स्त्री जाति भएको भए त पहिला गइसक्थे, कहाँ अर्कोसँग मरिसक्थे, तर तिमी त धन्य हो, महान पतिव्रता रहेछौ, मलाई रोगेर बस्यौ, धन्य हो देवी, धन्य हो। आँखाभरि आँसु पार्नुभयो। कर्दमले भन्नुभयो, वरदान मागेको मलाई केही चाहिँदैन, तपाईँको उमेर पनि पहिलाको जस्तै होस् र मेरो उमेर पनि त्यही होस् पतिदेव। गृहस्थ संसारमा जो हामी आयौँ तर गृहस्थीको अनुभव गर्न पाइएन, त्यस कारणले त्यो उमेर दिनुहोस् मलाई। देवहूतिलाई कर्दमले आफ्नो दिव्य कृपाद्वारा उमेर प्रदान गर्नुभयो, आफू पनि यौवन बन्नुभयो। त्यसपछि कामगा नाम रहेको विमान तयार गर्नुभयो। त्यो विमानमा पत्नीलाई राख्नुभयो र त्यस विमानमा बसेर कामना अनुसार पृथ्वीमा भ्रमण गर्नुभयो। अन्तरिक्षमा हजारौं वर्ष आकाशमा घुम्नुभयो। त्यहीँ थियो शौचालय, त्यहीँ थियो खेतीबारी, त्यहीँ थियो आलु, त्यहीँ थियो मेवा कटहर, फल फुल, लिची, मेवा सन्तोला, जे जे खाने रुचि अनुसारको भोजन त्यहाँ पाक्थ्यो। त्यस्तो दिव्य विमान तर कयौं वर्ष आकाशमा घुम्नुभयो। तर भगवत कृपा, भगवत लीला, नौडी छोरी जन्मेछन्, थाहै भएन। राधे राधे। एउटी यता आउँछन् बा भन्छन्, अर्की आउँछन् बा भन्छन्, बा मेरो बिहे कहिले गरिदिने भन्ने छोरीको त बडा बडा छ, के गर्ने? लाज भयो। महर्षि कर्दमले त्यो विमान लगेर राख्नुभयो, फेरि घर गृहस्थमा बस्नु र भन्नुभयो, हे देवहुति, तिम्रो इच्छा अनुसार मैले छोरी पनि प्रदान गरेँ, अब म जङ्गलमा जान्छु, प्रभुको भजन गर्छु। सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छते वनं तो सात्विको वासो ग्रामो राजसमुच्यते भूतानां तामसी वासो मन्निकेतं निर्गुणम् भूतानां तामसी वासो मन्निकेतं निर्गुणम्। भगवान श्याम सुन्दर उद्धवलाई भन्नुहुन्छ, हे उद्धव, मेरो मन्दिरमा बसेर मेरो चिन्तन गर्नु निर्गुण उपासना हो। यस कारणले मायिक जगतको उपासना सगुण उपासना हो। सत्व रजस्तम इति गुणा प्रकृति सम्भवात्। सत्व रजस्तम गुणात्मिका मायाको अन्डरमा बसेर जसले भजन गर्छ, उपासना गर्छ, कर्म गर्छ, त्यो मायिक कर्म हो। त्वं ब्रह्म परमं व्योम पुरुष प्रकृते पर। प्रकृतिभन्दा पर परमात्माको स्वरूपको चिन्तन जसले गर्छ उसलाई निर्गुण उपासना। मन्निकेतं तु निर्गुण। म त जान्छु भगवानको एकान्त वनमा गएर भजन गर्छु, स्वरूप चिन्तन गर्छु, जान्छु म देवी। जब कर्दमले बिदाई माग्न खोज्नुभयो, देवहुतीले भने पतिदेव, इतिहास बिर्सिनुभयो, सङ्कल्प बिर्सिनुभयो, प्रभुसँग गरेको प्रतिज्ञा बिर्सिनुभयो। के प्रतिज्ञा? भगवानले वचन दिएको थियो, नौडे छोरी पछाडि दशौं दिन मै आफै आउँछु भनेर। अब त मेरो गोपाल आउँदै हुनुहुन्छ। अब कर्दमलाई थाहा भयो, ओहो मेरा कुलमा त साक्षात परात्पर परब्रह्म एष सर्वेश्वर एष सर्वज्ञ एषोन्तर्यामी एष योनि सर्वस्य प्रभात्य हि भूतानां, सारा भूत प्राणीलाई सृष्टि गर्नेवाला ओ परात्पर परब्रह्म एष सर्वेश्वर एष सर्वेश्वर एषोन्तर्यामी एष, सारा जीवको हृदयमा अन्तर्यामी रूपले बस्ने उस परमात्माको आगमन छ। फटक्क बस्नुभयो, गोविन्दको ध्यान गर्नुभयो, ध्यान फलीभूत भयो। देवहुतीको गर्भमा गोविन्द प्रवेश गर्नुभयो। आकाशबाट दुन्दुभी बजे, नगरा बजे, जय घोष भयो। केही दिनमा भगवान श्याम सुन्दर कपिल रूपमा प्रकट हुनुभयो। कपिल देव भगवान को आकाशबाट दुन्दुभी बजे, नगरा बजे, जय घोष भयो। सबैले स्तुति गरे भगवान। दिननको नाथ दयालु रे
भज मन राधे गोविन्द, दीनन को नाथ दयालु रे भजो मन राधे गोविन्द, दीनन को नाथ दयालु रे भजो मन
जय हो हरे श्री राधे गोविन्द भज राधे गोविन्द
राधे गोविन्द भज राधे
भज राधे गोविन्द राधे। ताली बजाऊ, खोइ ताली बजाएको राधे।
दीनन को नाथ दयालु रे भजो मन राधे गोविन्द, दीनन को नाथ
दिव्य स्तुति भयो। देवहूति कर्दमले प्रणाम गर्नुभयो। महर्षि कर्दमले 3 पल्ट 4 पल्ट परिक्रमा गरेर प्रभुलाई नमन गर्नुभयो र वनम ययो वनमा जानु। अब माता देवहूतिले यसो हेर्नुभयो, लाल प्यारले हुर्काउनु भयो, भगवान योग्य भन्नुभयो, प्रभुलाई सिंहासनमा राख्नुभयो। ध्यान दिनुहोला, प्रभुलाई सिंहासनमा राख्नुभयो र प्रश्न गर्नुभयो, हे भगवान, यो मायाले संसारलाई काटिरहेको छ, यो माया रूपी बञ्चराले जीवलाई पटक पटक काटछेदन गरिरहेको छ, यो मायाबाट जीव अलग कसरी हुन्छ प्रभु? हे भगवान, यो बताइदिनुहोस्, म यो जान्न चाहन्छु। इन्द्रियबाट निवृत्ति कसरी हुन्छ यो जान्न चाहन्छु। मनलाई नियन्त्रण गर्न कसरी सकिन्छ यो जान्न चाहन्छु। र आत्माको कल्याण कसरी हुन्छ यो जान्न चाहन्छु भनेर देवहूतिले भगवानसँग प्रश्न। अर्को, यो प्रकृति र पुरुषको विवेक कसरी हुन्छ प्रभु, यो पनि जान्न चाहन्छु। सबै समग्र प्रश्न गर्नुभयो। यी सबैको समाधान कपिलले भगवानले शरणागति हो भन्नु। मय्यावेश्य मनः सम्यग निरपेक्ष सर्वतः। हे आमा, निरपेक्ष भन्नुभयो, संसारसँग अपेक्षा नगर्नु। जब तपाईँ अपेक्षा गर्नुहुन्छ सुख र दुःख आइरहेको छ। जस्तै तपाईँले छोरो पाउनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, योग्य बनाउनु भयो, तपाईँले जन्मेकै दिन छोरासँग अपेक्षा गरेको छ, मेरो छोरो जन्मियो, यसलाई राम्रो खुवाउँछु, पढाउँछु, विद्वान बनाउँछु, राम्रै बुहारी ल्याउँछु, अनि बुहारीले सासु भन्छ, मिठो चिया दिन्थे, छोरोले जागिर खान्छ, पैसा ल्याउँछ, ए यी नाना थोत्रा सपनावत कल्पना गरेर त्यो आसक्त भएर मनमा कल्पना गरेको थियो, त्यो सबै पुग्छ मान्छेको? पुग्छ? ए कसैको पुगेको छैन। अब जब त तपाईँले स्वार्थ राखेर छोराको सेवा गर्नुभयो, बुहारीको सेवा गर्नुभयो, छोरा र बुहारीबाट त्यो प्राप्त भएन, अनि तपाईँलाई क्रोध उत्पन्न भयो। ध्यायतो विषयान पुंसः सङ्गस्तेषु प्रजायते, सङ्गात् सञ्जायते कामः, कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशा। काम छोड्नु पर्छ। काम क्रोधस्तथा लोभ तस्मात् एतत्त्रयं त्यज। काम क्रोध लोभ यी तीनटा कुरो त्यो नरकका द्वार हो, नरकका द्वार। कामना नरकको द्वार हो, क्रोध नरकको द्वार हो, मोह नरकको द्वार हो। तस्मा एतत्त्रयं त्यज, यी नरकका द्वार भए तीन चाहिँ त्यागिदिनुपर्छ। तपाईँले कामना बोक्नुहुन्छ छोरो पाएपछि यति स्वार्थ, एक डोको स्वार्थ, छोराले पाल्छ, छोराले हेर्छ, यता गर्छ उता गर्छ, आज गरेन च्याउको दुःख 160 डिग्रीको ज्वरो आयो, अनि बुहारी यस्तै, छोरो यस्तो, तँ यस्तो, म यस्तो, तेरी यस्तो, मेरी यस्तो, भजन गर्नुको सट्टा अर्कालाई गाली गोलोज गर्ने काम हामीमा पैदा भयो कि होइन भन्नु त? यो गाईले बच्चा पाउँछ, एक वर्ष दुध दिन्छ, लात्ता हान्छ, कहाँ अपेक्षा गर्छ तँ क्या मेरो बाटो बढ्छ, घाँस काटेर ल्याउँछ, अनि घाँस काटेर डुलमा बसेर आउला भन्छ गाईले। माइलालजी भन्छ, के गर्छ? ए दुध खान आए लात्ताले हान्छ, भात खान आए सिंहले हान्छ, ज्या जमराज आफै खा, आफै गरी खा ल। हो चराले बच्चालाई भुर्र उठेर चारो ल्याएर खुवाउँछ, मुखैमा हाल्छ हाल्न पनि, आफ्नो चुच्चो मुखैमा हालेर खुवाउँछ। तर त्यही चरोले ठुलो भएपछि के को दिन्छ? आफू मात्रै खान्छ ल, दिन्छ ल। उसमा त्यति विवेक वैराग्य छ। ए मान्छेमा हुनुपर्नेमा विवेक पनि छैन, वैराग्य पनि छैन, छँदै छैन।
श्रद्धेय भक्त सज्जन महानुभाव, यही वैशाख 20 गते अक्षय तृतीयाका दिन राधा सर्वेश्वर मन्दिर प्राचीन हरिद्वार चतरधामको प्राण प्रतिष्ठा वार्षिक उत्सव भव्यताका साथ सम्पन्न हुन गइरहेको हुँदा जगद्गुरु पीठ चतरधाममा उपस्थित भई वार्षिक उत्सवमा सहभागी भइदिनु हुनका लागि सम्पूर्ण भक्त सज्जन वृन्दमा हामी हार्दिक निमन्त्रणा गर्दछौं। भगवानको पुष्प श्रृंगार, भगवानको चरण दर्शन, दुग्धाभिषेकका साथमा जगद्गुरु महाराजश्रीको दिव्य आशीर्वचन, महाआरती आदि विविध कार्यक्रमहरू अक्षय तृतीयाका दिन सम्पन्न हुनेछन्। भगवान श्री राधा सर्वेश्वर प्रभुलाई पुष्प बंगलामा सजाई भगवानको चरण दर्शन गर्ने विशेष दिन भएको हुँदा चतरधाममा उपस्थित भई राधा सर्वेश्वर प्रभुको चरण दर्शन गरी जीवन धन्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछौं। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।